अहिले चाहिँ हामी काउली थानामा आयौँ। अब यहाँबाट चाहिँ हाइकिङ जसरी हामी चाहिँ ककनी जानुपर्ने हुन्छ। हामी चाहिँ यो तलको रोडबाट हिलो रोड हुँदै आएको हो होइन। यो चाहिँ स्कुल छ क्या अरे। ढुकुर देखियो यार, हेर सानो यहाँनिर दौड्यो दौड्यो उड्यो उड्यो। ढुकुर कम स्याल हुन्छ, भागिहाल्यो। बाटो चाहिँ दामी रहेछ, तर एउटा गाडी माथिबाट देखाएको छैन। माथि बादलहरू लागिरह, बादल मजासित दौडिँदो रहेछ क्या आनन्दसँग। प्रगति चाहिँ केही देखिएन, बाटो त्यही हो, नजिक भएर काठमाडौँको नजिकै भए पनि बाटोको जटिलता, बाटोको यो बिग्रेको विकास नभएको देख्दा चाहिँ धेरै लामो टाइम लाग्ने रहेछ। काठमाडौँ नजिकै भयो नि यो पिकनिक स्पोट भएको हिसाबले पनि होइन, मान्छे ह्याङआउट हुन लाउन पनि बत्ती मुनिको अँध्यारो जस्तो नजिक भएर पनि केही विकास हुन नसकेको। यो मोडर्न भएको न्युमा जहाँ पनि घर ठडाइदिएर मात्र मान्छे आउने होइन क्या घुम्नलाई, हो कि होइन? मान्छे आउने त के भन्दाखेरि त्यहाँको विशेषता, त्यहाँको मौलिकता, त्यहाँको मान्छेहरूको लाइफस्टाइल हेर्न आउने हो नि। यस्तो यो कन्क्रिट भएर त हाम्रै काठमाडौँ जति हेरे नै भयो नि। त्यही भएर यो ठाउँमा चाहिँ कुहिरेहरू खासै देखेको छैन। माथितिर एउटा दुइटा खोजेर होटलतिरबाट तानेर ल्याएर तपाईँहरूलाई देखाए मात्र हो, कुहिरेहरू देखिँदैन अब यहाँ। मेमोरियल पार्क, यो चाहिँ कस्तो पार्क हो भन्दाखेरि होइन, त्यो मान्छे मरेको सम्झनामा, डिपार्टेड सोलको सम्झनामा, यो चाहिँ प्लेन क्र्यास भएर मरेको मान्छेको सम्झनामा बनाएको हो होइन। र अब त्यो चाहिँ थाहा भएन किन बनायो भनेर होइन, तर बनाउनु चाहिँ बनायो, त्यही हो, कारणै हो नि छैन। धेरै धेरैले ज्यान गुमायो नि त।
यो मान्छेको नाम हो यो। 2, 3, 4, 5, 6, 7।
Kakani Memorial Park dedicated to the Thai Airways international flight disaster. Thai Airways crash भएर रहेछ।
1992 भनेको
तार घोप्टे भिरमा भएको रहेछ होइन।
30 वर्ष अगाडि जति, 30 वर्ष होइन, 300 वर्ष अगाडि जति रहेछ।
हामी जानुभन्दा पहिला भएको, 4 वर्षपछि 92 भयो होइन। भनेपछि त यार घोप्टे भिरतिर भएर रहेछ।
अगाडि भएछ भने।
त्यो माथि चाहिँ मान्छेहरूको नामसहित छ। यो ढुङ्गातिर त्यो चाहिँ भन्छ नि। कोही छैन क्या, हामी मात्र आज आन्तरिक टुरिस्ट, कोही झिँगा मुसो आएन आज। देखिन्छ नि काठमाडौँबाट टावर क्या, काठमाडौँबाट देखिने टावर चाहिँ यही हो, यो टावर हो। यो काठमाडौँबाट मजाले देखिरहन्छ दुईवटा टावर, एउटा यो चाहिँ, एउटा उतापट्टि छ। त्यहाँ पारिपट्टि पुरै बादल लाएर केही देखेको छैन। त्यहीँतिर हो, त्यहीँतिर चाहिँ भएको प्लेन क्र्यास, यहीँतिर यतै कतै घोप्टे भिरतिर प्लेन क्र्यास भएर अनि ठ्याक्क भ्यू पोइन्ट छ अलिकति माथिपट्टि, त्यहाँबाट देखिन्छ। मौसम यस्तो छ, जहिले नि यस्तै बादल लगाइरहने, मौसम प्रतिकूलताले गर्दाखेरि यत्रो घटना घटेर धेरैजना मऱ्यो नि त। यहाँ चाहिँ त्यो ऊ देखाएको छ भनौँ न, चिनो छ भन्छ नि, यो पोइन्टै यतापट्टि हेर्नु, यो सोल्टी चिन्ह है, यसबाट उता रहेछ भयो, यतापट्टि देखाएको छ पोइन्ट आएको यो घोप्टे भिरतिर यो साइन देखाएको छ। यो पार्क हो, उनीहरूकै मेमोरीमा बनाएको मेमोरियल पार्क। अब हामी चाहिँ यहाँबाट ओर्लेर चाहिँ त्यो मरेको मान्छेको नामहरू यहाँ तलपट्टि छ, देख्न सक्छौँ। परे जापानिजहरू परे, नेपालीहरू परे, एसियनहरू परे, जापानिज पुरै विदेशीहरू पनि धेरै परे। दुईवटा देखेँ नाम मैले, गुरुङ दुईवटा, एउटा बच्चा अरे।
नेपालीहरू चाहिँ जोशी होइन नेपाली नै होला होइन। होमबहादुर खत्री यता नेपालीहरूको नाम रहेछ। यता लामिछाने धेरै जसो। यता चाहिँ जापानिज, नेपाली, कुइरे सबै परे मान्छे। त्यो लाइनमा धेरै छ। यता बिच बिच धेरै छन्। ठुलो प्लेन हो नि, ठुलो प्लेन क्र्यास भयो क्या, ठुलोबाट। ए यता पारिपट्टि भइहाल्यो। अहिले हामी यताबाट घुमेर गइहाल्यौँ। यता माथि भ्यू पोइन्ट छ, त्यो जहाँ प्लेन क्र्यास भयो त्यो देखाउनलाई लोकेसन। यस्तै प्रतिकूल भइरहन्छ मौसम। यता जानुपर्छ हामीलाई चाहिँ यतापट्टि। अब चाहिँ हामी यसो माथि गएर के रहेछ त्यो मन्दिर जस्तो छ क्या, त्यो माथि जाने अनि त्यहाँबाट एकछिन हेरेर अनि यताबाट रक क्लाइम्बिङ जाने तलतिर। तल रक क्लाइम्बिङ छ, देखिरह यहाँ बाटो जस्तो चिलसँग एकदम। यो रोडबाट जानुपर्छ अहिले चाहिँ रक क्लाइम्बिङ जानलाई। के हो कैलाश पार्क रहेछ यो चाहिँ। के हो symbol of good relation between armed police force, Nepal mountain association, Kakani 1 January 2006। एउटा मन्दिर जस्तो रहेछ। हामी माथि आयौँ मन्दिरतर्फ। चिल छ।
मन्दिर पनि कति बनाएको मन्दिरै मन्दिर गएको।
यो चाहिँ यो भ्यू टावर जस्तो हो क्या हो यो?
त्यो मन्दिरै बनाउँदै बनाएर पनि
भ्यू टावर बनाउँदा छोड्दै हो क्या? घरै घर छ, होटेलहरू। अनि यो यस्तो छ। हामी बादलको बिचमा फसेका छौँ। चिपिन रहेछ यार। चढ्दैन यो भ्यू टावर जस्तो। ए भ्यू टावर हो नानीहरू यो। यिनीहरूले चाहिँ आरू खाइरहेको रहेछ त। कि यताबाट टेक्ने ठाउँ पनि रहन्छ, धान्छ त अन्त। तिमीहरू के खाइरह? आरू आरूले त उ लाग्छ त, पेट दुख्दैन धेरै खायो भने। ए रक क्लाइम्बिङ देखिरह उ त्योपट्टि अलिकति। त्यो तल कोही पनि छैन आज पिकनिक सिकनिक, मान्छे कोही छैन हौ। आऊ सोल्टी आऊ। यस्तो छ यहाँ।
म यहाँबाट मर्दिउँ भन्दा।
कहाँ मर्दैन हेर हाम फालेर मर्ने भने ऊ त्यो भ्यू ऊ त्यो छ नि रक क्लाइम्बिङबाट माथिबाट हाम फालेर जाउँ हिँड नजाने। तिमीहरू घर कहाँ हो र?
हजुर काउलेमा
तिमीहरू घर काउल छैन? त्यहाँबाट आएको यहाँ हिँड्दै आयो।
मामा घरमा बसिरहेको।
ए प्रोत्साजी यिनीहरूमा मामा घर कहाँ?
उयो तल
ए यो यसलाई आले चु
होइन ठुलो छोरा
को त साथी? ए ठुलो मम्मीको छोरा। ए तिमीहरू अनि स्कुल बिदा हो अहिले?
होइन, दिदीको छोरा हो।
कति गीत गाऊ त लेखकका हामी केटाकेटी भनेर। यिनीहरू त इन्टरभ्यू भइरह, लेखकका हामी केटाकेटी भनेर गीत गा भने होइन, हाँसिरह। कुहिरोमा हाम्रो स्कुल छ हेर न, त्यस्तै छ नि यो। यो लेक जस्तै लाग्ने क्या ककनी है, तर लेक चाहिँ होइन पुरै हो भन्न पनि सक्दैन, होइन भन्न पनि सकिँदैन, तर केही थाहा छैन मलाई। थाहा भने चाहिँ यिनीहरूले भनिदिन्छ है। यो बिन्दासबाट बसेर खाइरह, नाकको सिँगान देखिरह।
ककनी भनेर बजार जस्तो छ कि यस्तो गाउँ नै हो?
त्यही ऊ त्यो अहिले देख्यो नि बजार, त्यहाँबाट खिचेको त्यही हो क्या ककनी मेन चाहिँ त्यो होटलहरू। अनि यही मेमोरियल पार्क, यही मन्दिर, अनि यहाँ माथिको हामीले बुझेअनुसार अनि तलको रक क्लाइम्बिङ अब जानु लागेको।
पिकनिक खानलाई मान्छेहरू कहाँ कहाँबाट, भक्तपुर, ललितपुर, काठमाडौँबाट कहाँ कहाँबाट आउँछन् यहाँ। ठाउँ रमाइलै छ, त्यो आनन्द छ। पुरै बादलले काठमाडौँ छोपिएको छ यतापट्टि। यी मान्छेहरूको यी जीवन स्तर देख्न सक्नुहुन्छ रमा मान्छेहरू, बुढाहरू स्कुल बिदा भएर, अहिले बर्खा बिदा भएर आछन् यता घुम्नलाई। रक क्लाइम्बिङ यो भइहाल्यो। अब त्यहाँ हामी जान्छौँ यहाँ। अब यताबाट जानुपर्ने हुन्छ हामीलाई चाहिँ। हामी त कहाँ माथि हाई अल्टिच्युडमा जस्तो यार, हामी हाइटमा यार, कस्तो बवाल क्या। आहा, यो हो नि त हेर्ने पानी आहा यार, कस्तो मजाले कुदेको ऊहरू, कस्तो मजाले कुदेको यार। ऊ भैँसी टोलीहरू यहाँ चरिरह नि। डेटिङ सेटिङ सबै गर्न नि आउन मिल्ने चिल ठाउँ, हाम्रो ककनी, राम्रो ककनी। यो दुइटा, यो टावर र यो टावर चाहिँ देखिन्छ काठमाडौँबाट। आँखा टाढो हुनेले टाढो बनाएर हेऱ्यो भने यो देखिन्छ। हामी माथिबाट आयौँ घुमेर, यो यहाँबाट आएको हामी, यहाँ कोचबाट यहाँ पनि आयो घुमियो। माथि त घरै घर छन् कन्क्रिटका, देख्ने त्यस्तो लोभ लाग्यो। त्यो मेमोरियल पार्क र त्यो मन्दिर हेरेर हामी सिधै यो पिकनिक स्पोटतिर आयौँ। त्यहाँ पनि ऊहरू बनाएर रहेछन्, मूर्तिहरू रहेछन्, के को त्यो दामी रहेछ भ्यू। ल ककनी देखियो, मलाई चाहिँ साह्रै रमाइलो लाग्यो क्या, चिल। ऊ कराइदिनु पर्ला यार, एउटा गीत गाइदियो सोल्टी। सही रहेछ है। यहाँ फोहोर बाहिर फाल्ला, ल्याम्मै लाएर यहाँ माथिबाट सुइँ फालिदिने क्या त्यहाँ। यहाँ सही रहेछ। पिकनिक स्पोटहरू हो यो। दामी छ, दामी मौसम, दामी सिनेरियो। त्यो ठुलै रहेछ एरिया। हामी तल गएपछि खानी खोला हुन्छ क्या।
जाऊ जाऊ, अलि माथि जाऊ न, अलि माथि जाऊ, अलि माथि।
होइन त।
अब बाँच्ने मन भए चाहिँ तल झर अब। यति ल ल, यो तिम्रो क्षमताको कुरा होइन क्या, यो तिम्रो क्षमताको कुरा होइन। पानी पऱ्यो, पानी पऱ्यो सोल्टी।
ए वाह यार,
तपाईँलाई यो ठाउँ कस्तो लाग्यो त?
दामी यार। अघि नै म त्यो उसमा रक क्लाइम्बिङमा त्यो ऊ चढेको थिएँ नि, भर्याङ चढेपछि यो स्वर्गमा आइपुग्दो रहेछ क्या।
ए त्यहाँबाट चढेपछि आइपुग्दो रहेछ।
यहीँ आइपुग्छ स्वर्गमा।
ए अनि यहाँ त्यहाँदेखि उता पृथ्वी छ कि छैन यो चाहिँ बताइदिनु त।
यहाँ उता पृथ्वी छैन, म स्वर्गमा आइसकेँ।
पृथ्वीको अन्तिम बिन्दु, अन्तिम भूगोल भनेकै यो होइन, अन्तिम सीमा भनेकै यो पृथ्वीको।
यही हो, यही हो। यहाँ मान्छे, यही हो, मान्छेहरू यहाँ आएन भने मान्छेलाई स्वर्गै पुग्दैन अरे क्या, त्यो विश्वास छ। त्यही भएर एकचोटि यहाँ आइदिनु होला, घुमिदिनु होला। तर यहाँ आएर नि यहाँ आइपुग्दैन क्या मान्छे, त्यो रक क्लाइम्बिङ पुरै चढेर अनि यहाँ चाहिँ बल्ल स्वर्गमा आइपुग्छ।
ल।
ल यहीँ मान्छे देखिन छाड्यो क्या। यो मैले अब मैले केही देखेकै छैन क्या, उ त्यो केटीलाई पनि देखेकै छैन मैले, ऊ हराइ त्यो उसमै। मान्छे केटाहरू पनि देखेको छैन कोही पनि। ऊ त्यो केटीको कपाल नि मैले देखेको छैन, ऊ हेर त उसले हराए।